एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच चुनाव ताका बढेको तिक्तता अझै कम भएको छैन। ओली प्रधानमन्त्री भएको 3 महिना पूरा हुन लाग्दा पनि यी दुई नेताबीच राष्ट्रिय मुद्दामा छलफल र परामर्श पनि भएको छैन।
निर्वाचन प्रचारका क्रममा एमाले अध्यक्ष ओलीले तत्कालीन प्रधानमन्त्री एवं कांग्रेस सभापति देउवा इतिहासमै कांग्रेसका अन्तिम प्रधानमन्त्री हुने बताएका थिए। चुनावी भाषणमा नेताहरूबीच एक अर्काको आलोचना र घोचपेच गर्नु सामान्य मान्न सकिन्छ, तर चुनाव सम्पन्न भएको 5 महिना बितिसक्दा समेत ओली र देउवाबीचको तिक्तता कम भएको छैन। बरु विगतमा ओलीले देउवामाथि जुन आरोप लगाउँथे तिनै शब्द यतिखेर देउवा ओलीका नाममा खर्च गर्दैछन्।
ओलीजीको राष्ट्रवाद लम्बसरवादमा पर्ने भएको सबैलाई थाहा भएको कुरा हो।
ओली र देउवाबीच अहिले करिब सम्वादहीनताको अवस्था छ। यी दुई नेताबीच 3 महिनामा मुस्किलले दुई पटक भेट भएको छ, त्यो पनि समूहमा। प्रधानमन्त्री ओलीलाई शीतल निवासमा शपथ गराउँदा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण अघि पूर्व प्रधानमन्त्रीहरूसँग सामूहिक परामर्श गर्दा। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल भने प्रतिपक्षको भावना समेटेरै सरकार अघि बढेको बताउँछन्।
प्रतिपक्ष र सत्तापक्ष रहेको समितिहरूमा सल्लाहमै जम्मै कुराहरू निर्णय भएका छन्। पछिल्लो कन्ट्रोभर्सीमा पनि, विवादास्पद विषयमा पनि प्रतिपक्षको भावनालाई समेट्ने गरी सत्तापक्षले गृह कार्य गरिरहेको छ। यो सबैले त के बुझाउँछ भन्दा प्रतिपक्षसित आवश्यकता भनिने भन्दा बढी नै सम्बन्ध सुमधुर गर्ने काम चाहिँ सत्तापक्षले गरिरहेको छ। त्यस कारणले गर्दा मेरो आफ्नो बुझाइमा प्रतिपक्षलाई व्यवस्था गरिएको जस्तो, संवाद नभएको जस्तो, सँगै हिँड्न नखोजेको जस्तो त लाग्दैन मलाई त।
कांग्रेस भने राष्ट्रिय मुद्दामा समेत सरकार एकलौटी अघि बढेको ठान्छ। संसद सञ्चालन, संविधानको कार्यान्वयन, बजेट लगायतका महत्त्वपूर्ण विषयमा आफूहरूसँग परामर्श नगरिएको कांग्रेसको गुनासो छ।
हामीले दुई तिहाई बहुमत ल्यायौँ, अब देश चाहिँ नि हामीले जसरी चलाए पनि हुन्छ कि भन्ने खालको चाहिँ नि उहाँहरूको आउँछ। जहाँ पनि सरकार चाहिँ नि त्यति गम्भीर देखिया छैन। सरकार अझै पनि गम्भीर बनोस् र सरकारले मुठभेद भन्दा पनि मुलुकमा शान्ति र समृद्धिका लागि जनताको पनि इच्छा र आकाङ्क्षा पुरा गर्नु जरुरी छ र राजनैतिक दलहरूलाई पनि साथै लिएर जान जरुरी छ।
प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेताबीच सम्वादहीनताले संवैधानिक अङ्गमा समेत प्रभाव परेको छ। प्रधानमन्त्रीले संवैधानिक परिषदका बैठक नबोलाउँदा सर्वोच्च अदालत र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता कामचलाउ नेतृत्वबाट चलेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ दशरथ राई, काठमाडौँ।